भएँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि फेरि 2 नम्बर क्षेत्रको उम्मेदवार पनि भएँ होइन। यो सबै कथाले मागेपछि दिने कुरा हो। त्यस कारणले मैले मेरो बाआमाहरूलाई चाहिँ फेरि बाहुल्यता कस्तो छ भनेदेखि तपाईँको धेरै ठुलो बाहुल्यता तमाङ बस्ती छ हाम्रो सिन्धुपाल्चोकमा चाहिँ, तमाङको बाहुल्यता छ। त्यहाँ गइसकेपछि मैले पुलिस सरहरू पनि एकदम मजाले मेरो कुरा सुनेर बसिरहनुहुन्छ उहाँहरू। म यसरी नै बाआमाहरूसँग चाहिँ गफ गर्छु। अनि मैले भने तपाईँले मलाई नेता भन्नुभयो होला, त्यस्तो नभन्नुहोस् है आमा। फेरि असाध्यै हाम्रो पूर्व नेता मोहन बस्नेतज्यूले बेसरी दुःख दिएर राखेको ठाउँ रहेछ, किनभने उहाँहरूले चाहिँ यो ठाउँमा जितेर गएपछि फर्किँदै नफर्केको रहेछ कि, अनि त्यही डोकोमा हामीलाई पनि हालिदिने, त्यही बोरामा हामीलाई पनि हालिदिने। अब तपाईँ नेता भनेर आउनु त भयो होइन, अब भोलि पर्सि 2 नम्बर क्षेत्रबाट चुनाव जितेर गइसक्यो तपाईँ त फर्केरै नआउने होला होइन भनेर मलाई प्रश्न सोध्नुहुन्छ भने। अनि मैले भने म कहाँ नेता हो र आमा, म कहाँ नेता हो र दाई, म भनेको एउटा सर्वसाधारण तपाईँको भाइ हो, म हिजो पीडा पोखाएर आएको मान्छे र भोलि साँच्चीकै सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र हामीले यस्तो गरेर बनाउनु पर्नेछ, त्यो चाहिँ दुनियाँ 77 जिल्लामा एक किसिमको त्यो के हो त भन्दा नमुना होस् क्या। त्यस कारणले म एकदम फर्केर आउने हो, 100 चोटि पनि फर्केर आउनुपर्छ, किनभने हाम्रो सरकारले पठाएको योजनामा त्यो काम भएको छ कि छैन त। फेरि भोलि त्यस्तै खालको भ्रष्टाचारीहरू छिर्ला, दलालहरू छिर्ला, तिनीहरू चप्पल पड्काएर जसले 10 तलाको घर बनाएको छ ती मान्छेहरू फेरि छिर्न थाल्यो भने त हाम्रो काम त खत्तम भयो नि त। त्यस कारणले त्यसमा सही मेटेरियल छिरेको छ कि छैन, टाइममा काम भएको छ कि छैन भनेर म यही ड्रेसमा सर्लक्क लाएर म यहाँ हेर्न आउँछु, भिजिट गर्न आउँछु। किनभने जनतासँग बसेर आफूले गरेको काम सम्पन्न हुँदाखेरि खुसी तपाईँहरूसँग बसेर बाँड्ने हो नि मैले। म कहाँ त्यो खालको मान्छे हो त, म त सम्पन्न मान्छे हुँ। सम्पन्न मान्छे कुन हिसाबले भने मलाई पैसा गाड्नु पर्दैन, मलाई पैसा जलाउनु पनि पर्दैन। म पशुपतिमा हरेक दिन 1 घन्टा बसेको छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले महत्त्वकाङ्क्षी म होइन र मैले जुन किसिमले चाहिँ सिन्धुपाल्चोक 2 बनाउने हो त्यो बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई राखेर हिजो नभएको पुल बन्यो भने त्यो पुल बन्दाखेरिको उद्घाटनमा खुसी साट्ने हो तपाईँहरूसँग। मैले जुन खालको आज भैँसी पनि हिँड्नु सक्दैन त्यो बाटोमा, भोलि पिच रोड भयो भने त्यहाँ खुसी साट्ने हो तपाईँसँग। अनि म कहाँ हराउँछु अजय श्रेष्ठ। त्यस कारणले सँगै मिलेर बनाउने है आमा, नेता नभनिदिनुहोस् मलाई अहिले। र नेता भन्ने कुरा हामी पहिला वाक्क लागेको, यसपालि चाहिँ हाम्रो सभापति रवि अनि वरिष्ठ नेता बालेनज्यूले पठाएको एउटा योद्धा, एउटा सिपाही जसले सिन्धुपाल्चोकको धेरै दुःखमा छ कि सुखमा छ कि के गरेर राखेको छ त, तिमी सम्पूर्ण रिपोर्ट लिएर हामी कहाँ आऊ, भिडियो बनाएर आऊ, त्यसको लागि तिमी प्रतिनिधि त्यहाँको, तिमी उम्मेदवार भनेर जिम्मा दिएर पठायो अजय श्रेष्ठलाई। तपाईँहरूको दुःख रहेछ कि तपाईँ सुख रहेछ कि सबै मैले बुझ्न आएको आमा। यसमा मैले सबैको भिडियो उतारिसकेको छु, तपाईँहरू कतिको केमा रहेछ भनेर भिडियो गर्दाखेरि सिन्धुपाल्चोक 2लाई चाहिँ कर्णाली पारी बनाएर राखेको रहेछ है। हामीले हिजो मुगु, डोल्पा, हुम्ला, जुम्ला एकदम विकट क्षेत्र भन्थ्यौँ होइन, साँच्चीकै विकट कस्तो चाहिँ यसरी राखेको भन्थ्यौँ। तर कस्तो अचम्मको कुरा भने काठमाडौँबाट 80 किलोमिटरको दूरीमा तपाईँको लगभग 5 पोखरीहरू यताउता पर्छ, सिमाना रहेको काठमाडौँ चाहिँ कर्णाली पारी बनाएर राखेको रहेछ। कारण के हो भन्दाखेरि धेरैचोटि नेता चेन्ज भएको तर जिल्लाको अवस्था चेन्ज नभएको, त्यस कारणले यो जिल्लाको अवस्थालाई चेन्ज गर्नको निमित्त चाहिँ अजय श्रेष्ठ आएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो करार पत्रमा लेखेको छ, हाम्रो सभापतिले पनि भनिसक्नु भएको छ, यसपालि 5 वर्ष हामीलाई हेर्नुहोस्, 5 वर्षमा हामीले भने जस्तो काम भएन भने हामीलाई त्यो ठाउँमा जाने अधिकार छैन, तपाईँहरूले जनकारवाही हामीलाई गर्नुहोस् है, हामी कहिले पनि त्यो ठाउँमा आउँदैन भनेर भन्नुभएको छ क्या। त्यो मेरो शब्द जस्तो लाग्छ, फेरि सभापतिले बोलिसक्नु भएछ आङ छिरिङजी है, हाम्रो शब्द नै त्यस्तो हुनेछ नि त होइन। भनेपछि यो केमिस्ट्री मिल्या हो है। मेरो शब्द रवि दाई, रवि लामिछानेले बोल्नु, त्यसपछि हाम्रो सभापति बोल्नु, अनि हाम्रो बालेनज्यूले बोल्नु भनेको कुरा के भने हामीसँग केमिस्ट्री मिलेको हो सबै कुरा। त्यस कारणले 101 लडाकु योद्धाहरू चाहिँ अहिले 165 क्षेत्रमा पुगिसकेका छ। ठिक छ, त्यसमा पनि आफ्नो प्रक्रिया अनुसार हामी काम गर्ने हो। तलमाथि भयो भने त्यो चाहिँ तपाईँहरूले हामीलाई सबै कुरा चाहिँ हिसाब किताब गरेर राख्नुहोस्। यसपालि आँखा चिम्लेर ढुक्कै साथ है, 2 छाप घन्टी छाप, भ्रष्टाचारको प्रत्ता साफ होइन, यो हाम्रो नारा पनि छ। त्यस कारणले तपाईँहरू ढुक्कैसँग चाहिँ भोट नबाँडिदिनुहोस् है, नबाँडिदिनुहोस्। भोट बाँड्यो भने बिग्रियो।
कि एउटालाई भित्तामा पुर्याउनुहोस् कि एउटालाई सगरमाथामा पुर्याउनुहोस्। हाम्रो अभियान यही नै हो। यसरी चाहिँ हामीले घर दैलो क्याम्पेनिङ गरिराखेका छौँ। एक महिना भयो म काठमाडौँबाट निस्केको, बिरामी पनि भएँ, आइसियुमा पनि बसेँ, तर तपाईँहरूलाई मैले कहिले पनि थाहा दिएन। म बिरामी भएको कुरा तपाईँहरूलाई थाहा दिएन। म सिकिस्त 103 को ज्वरो पनि आएको थियो मलाई, अनि त्यसपछि मेरो छाती दुख्ने, टाउको दुख्ने अनि ज्वरो आउने भएको थियो त्यो बेलामा सुरुमा। अब मैले त्यसो गरेँ भने साँच्चीकै भर्खर आएको एउटा नेता भनेर, उम्मेदवार भनेर फेरि बिरामी भएर आइसियुमा पुगेछ थुक्क भनेर तपाईँहरू निराश हुनुहुन्छ क्या। त्यसो भएर मेरो कमजोरी तपाईँहरूलाई त्यति चाहिँ मैले देखाइनँ क्या, देखायो भने तपाईँहरू निराश हुनुहुन्छ नि त भनेर मैले डाक्टर साहबले मलाई 2 दिनको रेस्ट टाइम दिएको थियो। क्याबिनमा मलाई भर्ना गरेको थियो, म अहिले भन्नु मिल्छ त्यो क्याबिनमा मलाई भर्ना गरेको थियो। मैले डाक्टर साहबलाई के भने, डाक्टर साहब तपाईँले मलाई 24 घन्टा थुन्नु भनेको मेरो देश पुरै 20 वर्ष पछाडि पर्नु हो। त्यस कारणले तपाईँले मलाई जसरी मेसीलाई घुँडामा चोट लाग्दाखेरि रिमुभ हालेर एकछिनमै तङ्ग्राउँछ नि, त्यस्तो खालको औषधि मलाई दिनुहोस् ताकि म यो 30 दिन चाहिँ बाँच्न सकौँ, 30 दिन चाहिँ म हिँड्न सकौँ, अनि पछि रेस्ट गरौँला, फुर्सदमा आएर म रेस्ट गरौँला। अहिले त्यसो नगर्नुहोस् भनेर डक्टरसँग हात जोडेर मलाई त्यो खालको औषधि उहाँहरूले दिनुभयो। र बिहान 3 बजे म हस्पिटल भर्ना भएको मान्छे लगभग 2 बजे मलाई त्यो औषधिले अलिकति ठिक भएको जस्तो बोल्न सक्ने भए, उठ्न सक्ने भए, टाप छोरो टाप, त्यसपछि गाडी स्टार्ट गरेर घरमा त परिवारले तिमी नजाऊ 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 भने नि हुँदैन, मैले अहिले गएन भने म कामै छैन भनेर म तुफान उठेर बौद्धमा गएर मैले त्यहाँ मिटिङ राखेँ, सबैसँग गएँ। भोलि मैले प्रोग्राम राखेँ। त्यसपछि मैले जुन खालको शेर्पा पार्टी प्यालेसमा एउटा सबैलाई बोलाएर सम्बोधन गरेँ। त्यो बेलामा सम्बोधन गरिसकेपछि लगभग धेरै साथीहरू त्यहाँ आउनु भएको छ। मैले दिएको स्पिच चाहिँ यति धेरै हेर्नु भएछ, भाइरल भएछ धेरै भोबाट। त्यसपछि त्यसले चाहिँ एउटा माहौल तात्यो, ए केही रहेछ, हाम्रो उम्मेदवार केही रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो। त्यसकारण नन स्टप भोलिपल्टबाट मैले झोला पोका बोकेर आफ्नो श्रीमतीलाई साथमै लिएर कपडा पनि मैले 1 महिनाको पुग्ने गरी लिएर आएँ। अहिले कहिलेकाहीँ हर्क सम्बाङजीको याद आउँछ है, माइन्ड नगर्नु होला, राम्रो मान्छेको कुरा गर्नुपर्छ। उहाँले कुरा काट्यो भन्दैमा हामी उहाँको कुरा काट्नेवाला मान्छे होइन। कति कति कुराहरू चाहिँ उहाँको कुरा पनि यसो लिनुपर्छ। हजुर
मैले त हर्क साम्बाङको त डरलाग्दो काट्नु थालेँ नि। उहाँ त यस्तो पो रहेछ त अहिले।
होइन ठिक छ,
अगाडि चाहिँ हर्क साम्बाङ अन्जुलीमा माटो अनि घोषणा पत्र बोक्ने, पछाडि चाहिँ खड्का प्रसाद ओली बोक्ने देखेपछि त मैले त उहाँको त कुरा त यति जोडले काट्नु सुरु गरेँ नि मैले त।
होइन मैले त्यो कुरा काट्नुहोस् तपाईँको ठिक छ, त्यो तपाईँले मिल्छ कि, तर मैले चाहिँ के भने हर्क सम्बाङज्यूले चाहिँ मैले लगाएको ज्याकेट 15 दिन भयो अरे के, गनाउनेसम्म सबै कुरा गर्नेसम्म लाउनुपर्छ भने यसो हेरेको त्यो कुरा त मलाई पनि काम लागेर आयो क्या। अब उम्मेदवार एउटै गेटअपमा देख्छ, यो स्वेटर चाहिँ अहिले यो एआईको जमानाको क्यामेराले एकदम उज्यालो देखाएको छ, मैल परेर केही पनि छैन यो अहिले खतम। यो प्यान्ट लगाएको छ भने जिन्सको प्यान्ट मैले 7-8 दिन भइसक्यो फुकालेकै छैन। जुत्ता चाहिँ अघि बेस गरेर त्यो टोइलेटको ब्रुसले यसरी घोटे, अब यसरी त्यो हिरो भन्दा केही छैन तपाईँको।
तपाईँको खुट्टाको साइज कति हो? युके साइज कति हो?
मैले छिरिङ के अरे आङ छिरिङजी कसम भनेको होइन, कसम भनेको होइन, मैले किन ढाँट्नु तपाईँहरूलाई होइन। मैले अस्ति मलाई छ क्या युकेको लाउरेले जुत्ता गिफ्ट ल्याइदिनु भयो क्या है, तपाईँले त्यो भिडियो देख्नु भएन?
मैले देखेँ त्यो चाहिँ कालो आएछ मसँग, म ब्राउन पठाउँछु क्या अझै।
अनि मलाई जुत्ता गिफ्ट पठाउनु भएछ होइन, अनि मलाई डर पनि लाग्यो। अनि तपाईँ चाहिँ के हो त भने यसो हेर्दाखेरि त तपाईँको अनुहार त राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो देखिँदैन दाइ, नढाँटी गर्नु भन्नु न मलाई भनेको, तपाईँ के हो भनिदिनु न भनेको, म चाहिँ हर्क सम्पाङको फ्यान हो होइन, म चाहिँ एकदम हर्क सम्पाङ सपोर्टर हो। नै दाइ म जुत्ता लाउँदैन, हेर्नुहोस् भोलि हर्क सम्पाङले मेरो जुत्तै बोकेर हिँड्छ होइन, मलाई त्यस्तो नगर्नु भनेको। उहाँले के भन्नुभयो भने तपाईँले एउटा फ्यानलाई चाहिँ निराश पार्नु हुँदैन अजयजी, तपाईँलाई सम्झेर मैले सबै कुरा जुत्ता ल्याएको, तपाईँ त्यो मान्छे लक्षिनी रहेछ यार आङ छिरिङजी, लास्टै लक्षिनी रहेछ, म उहाँलाई एकदम ढोक गर्छु। उहाँले के भन्नुभयो भने तपाईँ अब जिल्लाभरि दौडिनुपर्छ, यो जुत्ता ल्याएपछि तपाईँ सबै ठाउँमा कुद्ने हो अरे क्या मलाई। अनि उहाँको जुत्ता मैले मा कसम होइन, जतिखेर मेरो घरमा जुत्ता 20 जोड छ होला क्या, ब्रान्डेड जुत्ताहरू पनि छ होला 20 जोड होइन, तर किन किन मलाई यो जुत्ता मात्रै मनपर्छ यार। यी मैले फुकाले त्यही जुत्ता लगाइरहेको छु क्या अहिले पनि।
त्यो तपाईँलाई त्यो चाहिँ कालो परेछ। कति नम्बर रहेछ हेर्नु त, त्यो युके कति रहेछ त्यहाँभित्र लेखेको हुन्छ।
यो जुत्ताको न यो पक्नु है,
भित्रपट्टि हुन्छ, भित्रपट्टि हुन्छ।
सुन्नु सुन्नु, यो जुत्ताको नाम एकेयु हो है, एकेयु ब्रान्डको जुत्ता हो, एकेयु ब्रान्डको।
त्यो त मलाई थाहा थियो क्या, त्यो उस गर्छु क्या, यता भित्रपट्टि साइज भन्नु न।
ए पक्नु पक्नु,
युके 8 छ कि कति छ?
युके साइज 8 छ, 8।
8 नम्बर रहेछ। ल
पक्नु।
म ब्याक क्यामेरा देखाइदिन्छु है।
युके 8 हुने बित्तिकै मैले बुझेँ, मेरो नि 8 हो क्या, 8 मिडियम रहेछ।
युके 8 हो।
तपाईँ अझै गाउँ धेरै घुम्नु पऱ्यो भने म ब्राउन कलरको त्यो माटो जति लागे पनि थाहै नहुने पठाइदिन्छु क्या।
ल अब युके एकेयुको 8 नम्बरको जुत्ता मलाई ब्राउन कलरको पनि चाहियो, कसम म खोजी खोजी किन्नेवालामा छु यो जुत्ता। यस्तो हल्का यस्तो राम्रो यार, त्यो दाइलाई यार, त्यो दाइलाई म फोन गर्छु यार, कसम से भगवान कसम यार, एउटा उम्मेदवारले भनेको यार, आज उम्मेदवार त्यो दाइले ल्याएको गिफ्टले पुरै म घुमिरहेको छु त्यो जुत्ता लाएर, कसम। अरूले नला भन्छ, प्लिज म यो जुत्ता लाउँछु, म यसमा एकदमै कम्फर्टेबल छु होइन भनेर मैले यो जुत्ता नै लगाएर हिँडेर कसेर हिँडिरहेको छु यार।
वाटरप्रुफ हो।
वाटरप्रुफ हो, दामी छ, आनन्द आउने। अब आज म छ नि 5 पोखरी गुन्सा गएर आएको, 5 पोखरी गुन्सा। तपाईँ त्यो बाटो हिँड्नुभयो भने भैँसी पनि हिँड्दैन, भैँसी पनि तर्सेर भाग्छ, त्यस्तो बाटो हिँडेर आएको छु।
यो आज अरू त होइन, मैले हाम्रो काङ्ग्रेसले एमालेलाई हाम्रो जनतालाई के भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको 275 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो भने हामीले प्रतिपक्ष पनि चाहिँदैन, प्रतिपक्ष पनि चाहिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यति धेरै सच्चा काम गर्ने जनताको लागि लिडरहरू आएछ भनिदिएको के मैले। अनि यहाँ अरू त त्यही हो अजय सर, म अब निकै लामो बसेँ लाइभ पनि, तपाईँ नि लाइभ अब लाइभ चलाउनुहुन्छ?
अब म एकछिन ग्रुपहरूसँग मिटिङ गर्छु, तर यहाँ चाहिँ किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने साथीहरू 2 नम्बरको धेरै हुनुहुन्छ भनेर म आएको। हेर्नुहोस् है, यतिखेर म टिकटकमा अपडेट हुनु भनेको पनि एकदम फाइदाको कुरा पनि
प्रायः जसो सिन्धुपाल्चोक 2 को तान्नु न त तपाईँले।
म तान्छु ल, म छुटेँ है त तपाईँसँग आङछिरिङजी ल।
अनि के अरे लेखराज भाइले फोन गर्नुभयो होला,
मैले अहिले फोन गर्नुपर्छ आङछिरिङजी, अहिले म फोन गर्छु अनि त्यसपछि म पुग्छु है।
त्यो अपडेट भएको रहेछ।